गाडी चलाऊ भन न।
मलाई।
फास्ट गयो, फास्ट गयो, अलि फास्ट गयो। अलि फास्ट गयो, स्लो गर भन न यार त्यहाँबाट।
गाडी चालक पुगेन।
भर्खरै मनिष श्रेष्ठले वर्ल्ड रेकर्ड एटेम्पका लागि बाइक राइडिङ गर्नुभएको छ। एक्स्ट्रा बाइक राइडिङ यो टाइटल हो। मनिषजीलाई बधाई छ।
Thank you so much.
सानेपाको mega हस्पिटलदेखि झन्डै हामी कोटेश्वरसम्म पुग्यौँ
हजुर,
र बिचमा अलिकति केही झन्डा खस्ने अथवा बाइक रोकिने अवस्था पनि आयो होइन?
बिचमा त्यो गाडीहरूले चाहिँ गर्दाखेरि गाडीहरू एकदम जाममा पर्थ्यो, त्यति बेला पनि एकदम जाममा परेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ घरिघरि रोकिन खोजेको थियो, तर पनि जे होस् कन्ट्रोल गरेँ।
लायन्स क्लबको अध्यक्षज्यूले अघि भन्नुभएको थियो मलाई झन्डै 5 किलोमिटर भनेर होइन?
हजुर,
हाम्रो झन्डा खस्ने क्रममा चाहिँ झन्डै ग्वार्को पुग्दा भएको थियो त्यो घटना।
4.5 किलोमिटर त्यहाँसम्म।
कति किलोमिटर हाम्रो चाहिँ 5 किलोमिटर कुरा थियो, तर 4.5को मात्रै कुरा आए।
4.5को आयो, तर 1 किलोमिटर गऱ्यो भने पनि रेकर्ड चाहिँ बस्थ्यो।
अलिकति झन्डा खस्दा मनमा धुकचुक धुकचुक एक प्रकारको भएको थियो।
त्यो बेला चाहिँ के भएको थियो भने अगाडिको गाडीहरू जाम नभइदिएको भएदेखि यो झन्डा उड्दैन थियो, अनि तपाईँको स्पिडमा थियो, हावाले उडाइदियो, अनि गाडी जाम हुँदाखेरि यो हातले डिस्क ब्रेक हान्नु पऱ्यो, त्यो हुँदाखेरि उड्दै थियो।
अब यो अहिले हामीले एटेम्प मात्र गरे हौँ, वर्ल्ड रेकर्ड बस्ला नबस्ला दुविधा पनि रह्यो होइन? हामीले पठाएपछि फुटेज हेरेपछि मात्रै एप्रुभ हुने कुरा हो। तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा? तपाईँले 2 वर्ष अगाडि पनि यो एक प्रकारको गरिसक्नु भएको थियो, तर त्यति बेला बसेको थिएन। यो पटक सबै विधि विधान पुर्याइएको छ, के होला यो पटक?
सबैभन्दा ठुलो कुरा त म लायन्स क्लब लहर बुद्धलाई धन्यवाद दिन चाहन्छु होइन। म पनि एउटा लायन्स क्लबको सदस्य छु। त्यहाँको लायन्स क्लब लहर बुद्धले पहिलादेखि आयोजना हरेक कार्यहरूमा मेरो हरेक पाइला पाइलामा साथ दिनुभएको छ र साथमा कतिपय मैले पहिला पनि गरेँ, तर विधानहरू कतिपय त्यसको विधानहरू पुर्याउन सकेन, तर अहिले आएर लायन्स क्लब लहर बुद्धले सबै विधानहरू प्रक्रियाहरू पुर्याएर गरिदिनु भएको छ। मलाई लाग्छ यो बाइक पहिला पनि एप्लाई चाहिँ भइसकेको थियो, रिसिभ भइसकेको थियो होइन, हरेक त्यो विधानहरू पुर्याउन नसकेर म व्यक्तिगतले पुर्याउन नसकेपछि लायन्स क्लबले जुन गरिदिनु भएको छ मलाई लाग्छ 100% रेकर्डमा बस्छ।
कतिपय दर्शकलाई लाग्ला बुलेट बाइक आफैमा हेभी हुन्छ, तपाईँले सिम्पल बाइक पनि युज गर्न सक्नुहुन्थ्यो, किन यो बुलेट नै रोज्नुभयो?
यसो हुन्छ, ओल्ड रेकर्डमा 3 तरिकाको रेकर्ड हेरिँदो रहेछ। एउटा त्यो व्यक्तिले के गर्यो, अर्कोमा मिटर कति चल्यो, अर्कोमा बाइकको वेट कति छ, यो कुरालाई हेर्छ। अनि त्यही कारणले गर्दाखेरि मैले वेटी बाइक नै रोजेको यसपालि।
राइडिङ गर्नु पूर्वको तयारीमा मैले तपाईँलाई केही प्रतिक्रिया लिएको थिएँ, तपाईँले त्यहाँ 70को स्पिड भन्नुभएको थियो,
70को स्पिड भनेको थियो। अब त्यो अगाडिको जुन गाडीहरू चाहिँ अलि पासिङ भएन नि त, पासिङ भएन, नत्र मैले 70, 80, 85सम्म चाहिँ स्पिड कुदाइरहेको थिएँ पहिला पनि
भनेपछि ट्राफिक व्यवस्थापन अलिकति कमजोरका कारण।
अलिकति। होइन, उहाँहरूले पनि एकदम सक्दो मेहनत गर्नुभएको थियो, तर पनि बाइचान्स अब कतिपयलाई थाहा नहुनसक्छ, कतिपयले अब रिङ रोड जस्तो कुरामा यो गर्नु नै सबभन्दा ठुलो कुरा हो, पहिलो कुरो त होइन। तर कहिलेकाहीँ अब त्यो गर्दा गर्दै त्यो कहिलेकाहीँ ऊ आइहाल्छ, तर पनि त्यसमा ठिक छ, ओके।
मनिषजी, पछिल्लो समय चाहिँ नेपालीहरूले विभिन्न विधामा आफूलाई एक्स्ट्रा रूपमा साबित गरेर गिनेस बुकका लागि यो एटेम्पका लागि विभिन्न कार्य गरिरहेका छन्। तपाईँलाई के लाग्छ, यो नेपाली फरक छन् भनेर देखाउनका लागि गरिँदो रहेछ कि अथवा आफ्नो नाम राख्न गरिँदो रहेछ कि अथवा देशकै नाम राख्न गरिने कुरा हो यो?
मेरो व्यक्तिगत स्वार्थ छैन यसमा। मैले व्यक्तिगत स्वार्थ हो भनेदेखि म एउटा आर्टिस्ट पनि हो होइन, अस्ति हजुरले पनि लिनुभएको थियो, थाहा नै छ होइन। म कोरियोग्राफी, डाइरेक्सन, गीत गाएर पनि मेरो लाइफ पाल्छु, मैले यो डेन्जर रिस्क मलिरहन आवश्यकता पनि छैन। तर मेरो एउटा देश मातृभूमिले मलाई दियो र मातृभूमिलाई मैले के दिने होइन, अलिक फरक दिउँ न, अरूभन्दा फरक स्वाद दिउँ न, अरूले गरेको तोड्नुभन्दा त्योभन्दा फरक चिजलाई त्यो अझ बेस्ट दिउँ न भनेर मैले जुन यो चिज हुँदैन, हुन असम्भव पनि थियो होइन। जब लायन्स क्लबले गुल्मीमा फर्स्ट टाइम मेरो त्यहाँ सो थियो, लायन्स क्लब लहर बुद्धमा त्यहाँ यस्तो गर्न सक्छु भनेर भन्दाखेरि साँच्चीकै हो भनेर भन्नुभयो होइन। अलि अनविश्वास पनि थियो, अब नदेखेपछि त अपतेरो हुन्छ नि त। जब त्यहाँ अब सबैजना लायन्स क्लबको सबै पदाधिकारीज्यूहरूले चाहिँ त्यहाँ मेरो सो गराइसकेपछि अझ उहाँहरूलाई पनि आँट आयो क्या, त्यहाँबाट गर्नुपर्छ भनेर उहाँहरूले एकदमै चाप बढाइदिइसकेपछि मलाई पनि एकदमै खुसी लाग्यो। अनि अब म अझ मिहिनेत गर्नुपर्छ, अझ स्ट्रङ गरेर मिहिनेत गर्नुपर्छ भनेर एकदमै मिहिनेत गरेँ क्या मैले त्यहाँबाट चाहिँ।
नो रिस्क नो गेम भन्ने एउटा स्टेटमेन्ट नै छ, तर यो चाहिँ अलि ज्यादा रिस्क, काहीँ कतै मिस्टेक भइहाल्यो भने होइन भोलि गएर आफ्नै ज्यानलाई पनि होइन यो डेन्जर मोलिरहँदाखेरि चाहिँ भनौँ न एउटा परिवारले पनि तपाईँलाई चाहिँ ल गर छोरा भनेर त्यो प्रकारको स्वीकृति थियो कि थिएन?
त्यो त डेन्जर छ। मेरो ड्याडी मम्मीले चाहिँ अब मलाई भनौँ न, अब ड्याडी मम्मीले त पहिलादेखि थाहा छ उहाँहरूलाई म एकदमै रिक्स, बच्चैदेखि रिक्स काम गर्ने। म तपाईँको यो मात्र नभएर अरू रिक्सहरू एकदम डेन्जर डेन्जर पनि रिस्क मरिरहेको छु, जस्तै अब फलामको तारबाट झुन्डिएर होइन, फलामको तारबाट झुन्डिएर चाहिँ अब त्यस्तोबाट पनि मैले गरिरहेको छु अर्को रेकर्डको लागि। अब यो पहिला बसोस्, त्यो बसिसकेपछि अनि म त्यो गर्नेछु।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र सायद 3 महिना पछाडि यो भयो भएन, सायद त्यस पछाडि रिजल्ट पनि आइ नै हाल्छ।
Thank you. Reply thank you so much.
Best of luck. बुवा हो?
बुवा मम्मी
ए बुवा मम्मी छोरीले नि त अलि अलि अगाडि आइदिनु त,
म बस्नु कि हट्नु? म हट्दा भन्छ।
यता यतै अगाडि आइदिनु न, यतै गर्दा पनि भन्छ, अलि अलि यता आइदिनु त। त्यति बेला मनिष श्रेष्ठको बुबा र मम्मी हुनुहुन्छ। स्वागत छ बुबा र मम्मीलाई,
हजुर ल ल
स्वागत छ। हजुरको शुभ नाम?
नियमबहादुर
ए हजुरको चाहिँ?
सावित्री।
ए अब छोराले आज अलिकति रिक्स मोलेर फरक तरिकाले बाइक कुदाएर गिनिज बुकमा नाम लेखाउनका लागि एटेम्प गर्नुभएको छ, कस्तो लागेको छ यहाँलाई?
इन्द्र शोभा
राम्रो लागेको छ।
हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम सखत राम्रो लाग्यो हामीहरू हजुरहरूले।
आहा आहा
मेरो छोराले ती हजुरहरूको सहायता नभए त गर्न सकेन नि।
आहा
एकदम धन्यवाद, राम्रो लाग्यो।
आहा। छोराले गरेको कार्यलाई लिएर के भन्नुहुन्छ? आफ्नो छोराबाट एउटा अपेक्षा पनि हुन्छ बुवा मम्मीलाई होइन, छोराले यस्तो बाटो हिँडिदियोस्। अहिले छोराले जुन बाटो हिँडिरहेको छ, तपाईँ बुबा आमाहरूलाई चाहिँ छोराले हिँडेको बाटो सही छ अथवा अझ यस्तो गरिदिएको भए हुन्थ्यो, एउटा बुवा मम्मीको चाहना हुन्छ नि, के छ चाहना?
होइन, अब यो अघि सानैदेखि यसले यो काम गरेको पनि हो।
आहा आहा
एकदम नाच्ने गीत गाउने कलाकारहरू काम गर्ने क्या बच्चैदेखि।
आहा आहा
अब अहिले यो गरेको राम्रो देखियो, सबैले देखियो नि त होइन, संसारले देखे।
आहा हो
अब हामी त अब सोझो मान्छे, अब उनीहरूलाई पढाइयो लेखाइयो होइन।
आहा आहा
अब हामीले दुःख सुख गरेर पढाइयो, पढाएपछि उसले यो काम सिक्यो। अब मेरा अब चार भाइ छोरा, अब कोही घर खेती गर्नेवाला छन् होइन, यस्तै हो।
आहा आहा। मणिजी, जन्मदिनी बुवा आमालाई के भन्नुहुन्छ? आज तपाईँको यो खुसीमा बुवा आमा पनि सहभागी हुनुभएको छ र यो खुसीको माहौल हो, खुसीको सन्दर्भ हो, के भन्नुहुन्छ बुवा मम्मीलाई?
सबैभन्दा ठुलो कुरो, सबैभन्दा मेरो गड भनेको बुवा मम्मी हुन् होइन। किनकि बुवा मम्मीले मैले गरेको हरेक काममा कहिले पनि हस्तक्षेप गर्नु भएन। किनकि म जे गर्छु, मैले कति ठाउँमा त्यो गर्दाखेरि हातहरू भाँचेँ, टाउकोहरू फुटाएँ होइन, तर केही नभनिकन बुवा मम्मीले हस्पिटलहरू उपचार गरिदिनु भयो, त यस्तो नगरे कहिले पनि भन्नु भएन होइन। कहिलेकाहीँ त अब त्यस्तो गर्दा रिस्क गर्दाखेरि अब त्यो थाहा नपाउँदा गाउँमा बस्दा अलिकति मिडियाको संचारको अलिकति अभाव त्यहाँ अब अलिक पुगेको छैन, अलिक दुर्गम ठाउँ होइन। अनि उहाँहरूले अब नदेखिसकेपछि अब केही होला कि मेरो छोरालाई यस्तो गर्नु हुँदैन भनेर कहिलेकाहीँ भन्नुहुन्थ्यो होइन। तर पनि होइन यस्तो गर्नुपर्छ ड्याड मम, यस्तो गर्नुपर्छ, म यस्तो गर्छु, मेरो ज्यानको लागि मलाई कुनै पनि ऊ छैन, हजुरहरू नरुक्सियो भनेर भन्दाखेरि ओके भनेर कहिले पनि कुनै बाटोमा पनि मलाई गर्नु भएन। मेरो जे छ मेरो खुसी त्यो नै बेस्ट हो।
हस् बुवा मम्मी मणिजी तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, धन्यवाद।
हजुर।
एकचोटि फोटो चाहिँ हाल।